राष्ट्रको सिमाना बच्यो भने पो भन्द्रकाली रहन्छ, भद्रकालीमा फुली लाउन पाइन्छ। त्यो चाहिँ नेपाली भूमि रहेन भने कहाँ लगाउने? प्रधानमन्त्री कहाँ हुने? गणतन्त्र कहाँ ल्याउने? तपाईँको चाहिँ यो वैज्ञानिक समाजवाद कहाँ ल्याउने? हिमाल पहाड तराईका दाजुभाइ दिदीबहिनीहरू आन्दोलित भएर मित्र राष्ट्र भारतसँग अविलम्ब हाम्रो सरकारले वार्ता गर्नुपर्छ। नेपाली आर्मीको काम के? आर्मी किन गठन हुन्छ? विदेशबाट प्रत्याक्रमण आक्रमण भयो भने त्यसलाई प्रत्याक्रमण गर्ने भनेर नेपाली सेना गठन भएको हो। उहाँहरू चाहिँ जो मजाले फुली लगाएर चाहिँ हिँड्ने, नेपाली जनता मार्नको लागि चाहिँ नेपाली सेना गठन भएको होइन।
स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद।
प्रेम सर, यतिखेर के गरिराख्नु भएको छ?
यही अब राष्ट्र राष्ट्रियताको सवालमा चाहिँ तपाईँको सडकदेखि गाउँ बस्तीमा चाहिँ यो हाम्रो मेसेज चाहिँ अगाडि बढाइरहेको छु। जनताहरूलाई, आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको चाहिँ राष्ट्रियताको सवालमा हाम्रो चाहिँ कालापानी लिपुलेखको चाहिँ सिमाना सम्बन्धी विषयमा, त्यस्तै चाहिँ मित्र राष्ट्र भारतले चाहिँ मिचिएका 71 ठाउँमा जुन के अरे अतिक्रमण भएको भूमिको विषयमा चाहिँ जनजागरण अभियान चलाइरहेको छु।
अहिले यतिखेर जुन लिम्पियाधुरा लिपुलेखको विषय आएर देशमा जुन किसिमको एउटा माहौल सिर्जना भएको छ, तर यो माहौलमा तपाईँ देखिनु भएन नि।
होइन, मैले विगत एक हप्ता अगाडि मैले हिमाल अनलाइन टिभीमा, जनवाद टिभीमा यो सम्बन्धी चाहिँ बोलेको छु। तर यहाँहरू जस्तो लोकप्रिय चाहिँ मिडियामा बोल्न पाउँदा अत्यन्तै खुसी लागेको छ। र आज हाम्रो भूमि मित्र राष्ट्र भारतले अतिक्रमण गरिरहँदा सम्पूर्ण नेपालीहरू दुखित हुनुपर्ने स्वाभाविक हो। त्यसमाथि हामी खसानका जनताहरू, खासवासीहरू, त्यो चाहिँ हाम्रो भूगोल मिचिएकोमा अत्यन्तै हामी चाहिँ दुखित भएका छौँ। र यो समस्या अहिलेको होइन, 1962 जब चीन र भारतको बिचमा युद्ध भयो, त्यो युद्धमा चाहिँ जो तपाईँको चाहिँ कालापानीमा जबरजस्ती ढङ्गले चाहिँ भारतीय सेनाहरू त्यहाँ चाहिँ बसे र त्यति बेला 2008 सालमा तपाईँको मातृका प्रसाद कोइरालाको पालामा भारतीय मिसन 18वटा मिसन थिए नेपालमा। ती 18वटा मिसनमा 17वटा मिसन 2026 सालमा प्रतिनिधि विस्तृत दर्ता पठाउनु प्रधानमन्त्री प्रतिनिधि विस्तृत पछि कालापानीमा यथावत राखे। किनभने कालापानीमा यथावत राख्नुको मतलब के हो भने चाइना धेरै नजिक थियो, नजिक छ, त्योबाट चाहिँ त्यो दिल्ली पुग्नको लागि चाहिँ एकदम नजिकै छ र त्यो पासलाई उहाँहरूले चाहिँ त्यो एउटा स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट जबरजस्ती प्रयोग गरे। तत्कालीन शासकहरूले पनि आँखा चिम्लाए। अब एक थरीको भनाइ के भने तत्कालीन राजा स्वर्गीय राजा महेन्द्रले दिएको हो भने, तर तत्कालीन श्री 5 महेन्द्रबाट चाहिँ जो तपाईँको त्यो दिएको भन्ने, तर लिखित प्रमाणहरू केही पनि छैन। अब लिखित प्रमाण मित्र राष्ट्रले पेस गर्नु पर्यो, त्यो छैन। र फेरि राष्ट्रिय सिमानाको लागि कुनै एक व्यक्तिले सम्झौता गरेको कुरो होइन। यो संसदको तत्कालीन राष्ट्रिय पञ्चायतबाट, अहिलेको के अरे चाहिँ जो बहुदलीय व्यवस्थाबाट अथवा संसदबाट दुई तिहाई बहुमतबाट पास गर्नुपर्छ। सीमा सम्बन्धी चाहिँ जो कसै व्यक्तिले दिएर त्यो चाहिँ दिइँदैन। त्यसैले 1962देखि अहिलेसम्म नेपाली भूभाग चाहिँ जो जुन अतिक्रमण भयो त्यो चाहिँ एकदम खेदजनक छ। अब भारतले के भने हाम्रो मित्र राष्ट्र हो, नजिकको छिमेकी हो र उहाँहरूले पनि अब ठुलो दाइ र सानो दाइको कुरा गर्छन्। अब हाम्रो चाहिँ के अरे सानो भाइ भनेर हो भने हाम्रो भूमि छोड्नु पर्यो उहाँहरूले। त्यसैले कालापानीका जनताहरूलाई म अस्ति चाहिँ कालापानी गएको थिएँ। कालापानीका जनताको के समस्या छ भने आफ्नै भूमिमा जाँदाखेरि पास दिनुपर्छ, 3 महिना लाग्छ। भारत सरकारलाई निवेदन दिनुपर्छ, भारत सरकारले अनुमति दिनुपर्छ त्यो भूमिमा अतिक्रमण गर्नको के अरे जानको लागि, भेडा बाख्रा च्याङ्रा चराउनुको लागि अब त्यहाँ चाहिँ अनुमति लिएर जानुपर्छ। त्यसैले आफ्नो भूमिमा जाँदाखेरि पनि हामीलाई चाहिँ के त्यहाँ पास चाहिन्छ, दिल्लीबाट के अरे पिथौरागढबाट पास लिएर त्यहाँको चाहिँ जानुपर्छ। त्यसैले यस सम्बन्धी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर सकेसम्म द्विपक्षीय वार्ता गर्नुपर्यो। अब अहिले भारतको चाहिँ बलमिचाइको कारणले गर्दाखेरि अतिक्रमण कसरी रोकिनु पर्थ्यो भने उहाँहरूले पनि बुझ्नु पर्थ्यो।
कसरी बुझ्नु पर्थ्यो भन्दाखेरि 1981 सालमा तपाईँको जोइन्ट कमिसन बनिएको छ, बोर्डरलाई रेगुलेट गर्ने, कहाँ कहाँ अतिक्रमण भएको यसलाई मिलाउने भनेर दुई देशको बिचमा एउटा सीमा निर्धारण कमिटी बनिएको छ। त्यो कमिटीको रिपोर्ट नआएर 81 चाहिँ जो नक्सालाई गाभिनु हुँदैन थियो, यो ठुलो चाहिँ अन्याय हो। दोस्रो कुरा 2015मा चाहिँ मोदीको चाहिँ जो चाइना भ्रमण हुँदाखेरि लिपुलेखको बारेमा चाहिँ कुरा गर्यो। लिपुलेख भनेको नेपालको भूमि हो, तर हाम्रो नेपालको भूमिको चाहिँ जो व्यापारी नाका चाहिँ खोल्दाखेरि चाइना र भारतले प्रस्ताव लिएर जानुभयो, चाइनाले त्यसलाई अनुमोदन गर्नुभयो। भनेपछि चाहिँ यो कुराहरू त्रिदेशीय बिन्दु हो भने पनि नेपाललाई राख्नु पर्थ्यो, तर नराखेर द्विपक्षीय सहमति गर्यो। यहाँ हामीले विरोध गऱ्यौँ, प्रोटेस्ट गऱ्यौँ। त्यसपछि अब चाइनिजहरूले हामी केही सुधार्छौँ भन्ने कुराहरू आश्वासन दिए। त्यसैले त्यो रिपोर्ट नआएर तपाईँको 81 त्यो चाहिँ जो नक्सालाई कालापानी लिपियाधुरालाई त्यहाँ गर्नु हुँदैन थियो। अब 2018 सालको जनगणनामा के छ, 2015 सालको आम चुनावमा तपाईँको चाहिँ त्यहाँका जनताले मतदान गरेका छ। कुटी, याङदिङ, छारुङ, नाभीका जनताले त्यो चाहिँ जो ब्यास गर्खा हो, ब्यास गर्खाका जनताले गरेका छन्। 18 सालमा भैरव रिसालले चाहिँ त्यहाँ नापी गरेको छ, त्यो नापीमा पनि चाहिँ ऊ छ। अब अङ्ग्रेज सरकारको पालामा पनि त्यहाँ के भन्दाखेरि ब्यास गर्खाको सम्पूर्ण स्वामित्व नेपाल सरकारलाई हुन्छ भनेर इस्ट इन्डिया कम्पनीले चाहिँ लेखेर दिएको छ। अब लिपियाधुराबाट निस्कने अन्तर्राष्ट्रिय नियम के हो भने लिपियाधुराबाट निस्कने नदी नै काली नदी हो, त्यसलाई सौका भाषा भन्छ, सौका भाषामा कुटी याङदी भन्छ, कुटी याङदी भन्छ सौका भाषामा। लिपियाधुराबाट निस्केको जुन नदी हो त्यो नै काली नदी हो। र लिपियाधुरा कहाँबाट निस्क्यो? लिपियाधुराबाट निस्केको छ भने अन्तर्राष्ट्रिय नियम के हो भने जब तपाईँको नदीको चाहिँ जो फैलावट ठुलो छ, गहिराइ ठुलो छ, लम्बाइ ठुलो छ भने त्यसलाई अन्तर्राष्ट्रिय रिभर मान्ने चाहिँ चलन छ। अब त्यो त लिपियाधुराबाट निस्केको जुन काली नदी हो त्यो नै काली नदी हो। अब अङ्ग्रेजले 1816 को जुन सुगौली सन्धि भयो, सुगौली सन्धिमा के लेखेको छ भने कालीवारी मेचीवारी यो भित्रको स्वामित्व सार्वभौम सत्ता नेपाली जनता र नेपालका महाराजालाई हुनेछ भनेर सुगौली सन्धिमा लेखिएको छ। भन्ने बित्तिकै नेपालको काली नदी नेपालभित्र पर्छ, कालीवारी भन्ने बित्तिकै पल्लो किनार समेतलाई जनाउँछ। त्यसैले यो चाहिँ पछि 1990मा जब कृष्णप्रसाद भट्टराई भारत जानुभयो, उहाँले के भने साझा नदी साझा मुद्राको चाहिँ अवधारणा ल्याउनु भयो। साझा नदी हुँदै होइन। जस्तै म 2030 सालमा चाहिँ वनवासा गएको थिएँ, वनवासामा यस्तो क्रस चिन्ह थियो, नेपालको झन्डा र भारतको झन्डा बिच पुलमा क्रस चिन्ह थियो। तर चाहिँ जब तपाईँको अहिले गड्डा चौकी 577 मिटर यता चाहिँ गड्डा चौकीमा आएको छ, जुन कुरा सन्धि हो अथवा सम्झौता हो भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाको पालामा तपाईँको चाहिँ जो ठुलो चाहिँ जो सर्वोच्चमा मुद्दा पनि पर्यो। पछि चाहिँ नरसिंह राव हुन् कि पी नरसिंह राव चाहिँ यहाँ आउनुभयो, यो नेपालकै सार्वभौम सत्ता छ यसमा भनेर उहाँले भन्नु पर्यो। जब हामी नेपालीहरू आफ्नो भूमिको लागि राष्ट्रियताको लागि हामी संवेदनशील छैन, आँगन मिचिएको छ। अब चाहिँ जो झापामा चाहिँ जो खड्ग प्रसाद ओली वर्तमान प्रधानमन्त्रीको आँगन मिचिएको छ, बोल्नुहुन्न, हुन त उहाँ बिरामी हुनुहुन्छ, त बिरामी भयो भने बिरामीले किन देश चलाउनु पर्यो? अर्को छ नि योग्य नेताहरू, नेपाल कम्युनिस्ट पार्टीभित्र धेरै नेता छन् प्रधानमन्त्रीका लायकदार, छोडिदिनु पर्यो। अनि प्रतिपक्षको नेता शेरबहादुरजी पनि बोल्नुहुन्न। शेरबहादुरजीको पालामा चाहिँ महाकाली सन्धि भएको उहाँले हस्ताक्षर गर्नुभएको हो। अब त्यसमा चाहिँ खड्ग प्रसाद ओलीको एउटा चाहिँ जो उहाँ र प्रतिपक्षमा चाहिँ माधव कुमार नेपालजी हुनुहुन्थ्यो, उहाँले चाहिँ जो नेपाल झिलिमिली हुन्छ, सुदूरपश्चिमका जनताले 1 खरब 20 अरब प्रतिवर्ष आम्दानी हुन्छ, 7 करोड युनिट बत्ती आउँछ, अनि 150 क्युसेक पानी हिउँदमा, 1000 पानी सुदूरपश्चिम 1000 पानी तपाईँको बर्खा, सुदूरपश्चिम हराभरा हुन्छ, हामी सेटेलाइटबाट चाहिँ त्यो बिजुली बेच्छु, सम्पूर्ण चाहिँ जो हराभरा हुन्छ भनेर भन्नुभएको आज 23 वर्ष भयो, 52 सालको आज 23 वर्ष भयो, अहिलेसम्म चाहिँ जो न 1 युनिट बत्ती आयो न 1 क्युसेक पानी आयो। हामीले चाहिँ जो अब जुन नदीको उद्गम स्थल पत्ता नलगाएर महाकाली सन्धि गरियो, त्यहीँनिर हामीले चाहिँ हाम्रो शासकहरूले गल्ती गरेका हुन्। किनभने उद्गम स्थल कहाँ हो त? महाकाली सन्धिको उद्गम कहाँ हो? उद्गम पत्ता नलगाएर महाकाली सन्धि चाहिँ यो गराइयो। त्यो महाकाली सन्धिबाट उहाँहरूले चाहिँ जुन गल्ती गर्नुभयो, सकेसम्म तपाईँको चाहिँ के अरे त्यो खारेज हुनु पर्यो। महाकाली सन्धि जोडिएको छ, त्यो महाकाली सन्धि खारेज हुनु पर्यो। त्यसपछि बल्ल दुई देशका चाहिँ यो वार्ता उहाँहरू बस्न तयार हुनुहुन्छ, होइन भने चाहिँ यो कुराहरू भारत सरकारले मान्ने पक्षमा छैन।
यो
अब कतिपय तपाईँको चाहिँ नेताहरू के भन्छन् भने होइन ठुलो देशसँग कसरी लड्ने भनेर। म तपाईँलाई भियतनामको उदाहरण दिन्छु। भियतनाम सानो देश, अमेरिका चाहिँ जो त्यत्रो साम्राज्यवादी देश, त्यत्रो सुपर पावर देश, उहाँहरूले के अरे धनुषकाण्डले लडे। हेर्नुहोस् है, राष्ट्रियता भनेको कुरा कति चाहिँ जो संवेदनशील हुन्छ भने उनीहरूले धनुषकाण्ड लडेर अमेरिकनहरूले चाहिँ त्यहाँबाट भाग्नु पर्यो। हामीले अर्को कुरा के भने भारतले हामीसँग चाहिँ न्यु खोज्नु हुँदैन। किन भन्नुहुन्छ भने गोर्खा पल्टन छ, कारगिलमा हाम्रो सीमा कसले सिमानाको रक्षा गरेको छ? गोर्खा सेनाले। गोर्खा पल्टनले उहाँहरूको सिमाना रक्षा गर्ने अनि नेपाली भूमि अतिक्रमण गर्ने सुगौली सन्धि आधारमा भएको हो नि यो त। अब तपाईँको चाहिँ अब गोर्खा पल्टन 6वटा पल्टन बेलायतमा गयो, 5वटा पल्टन बेलायतमा लिएर गयो, 6वटा पल्टन 11वटा पल्टन त्यो चाहिँ पल्टनमा अब गोर्खा सैनिकहरू उहाँहरूको लडिराख्नु भएको छ, कारगिलका लडाइँमा उहाँका सिमानाका समस्या सबै लडिरहेको, तर हाम्रो सिमाना अतिक्रमण गर्ने यो त अलिकति सुहाएन नि। अब यताबाट भोलि के नेपाली सेना परिचालन भयो भने उसले के गर्छ, गोर्खा सेना पनि दाजुभाइमा आयो नि त। त्यसैले अब गोर्खा भर्ती केन्द्र पनि क्यान्सल हुनुपर्छ। हामीले त्यो गरेनौँ भने नेपाली नेपाली दाजुभाइहरू मर्न सक्छन्, उहाँहरूले त नेपाली नेपाली जुधाउनुहुन्छ। त्यसैले यो कुरा बहुत संवेदनशील भएर चाहिँ जो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा। अर्को कुरो आदिवासीहरूले के गर्छन् भने जल जमल जङ्गल जमिनमाथिको अग्राधिकार हुनेछ भनेर आदिवासीहरू चाहिँ जो अब नारा लगाइरहेछन्। ILO 169 को सन्धि अनुसार जल जमिन जङ्गलको अग्राधिकार हो। अब कालापानी मिचिएको छ, कालापानीको लागि बोल्नु पऱ्यो नि त। उहाँ जमिनको त्यहाँका आदिवासी त्यहाँका भूमिपुत्र सम्पूर्ण एकजुट भएर तपाईँको इलामदेखि लिएर तपाईँको दार्चुलासम्मको कहाँ कहाँ भूमि अतिक्रमण भयो त्यो भूमिको लागि सम्पूर्ण चाहिँ जो हिमाल पहाड तराईका दाजुभाइ दिदीबहिनीहरू आन्दोलित भएर मित्र राष्ट्र भारतसँग अविलम्ब हाम्रो सरकारले वार्ता गर्नुपर्छ। अब वार्ताको सवालमा के भइरहेछ भने अस्ति सर्वदलीय बैठक बस्यो, बैठक बसेर वार्ता गर्ने भने आज एक महिना भयो वार्ताको कुनै निचोडिया हुँदैन। हेर्नुहोस्, वार्ताको निचोड आउनु पऱ्यो नि। अब माधव कुमारलाई विशेष दूत बनाएर भारत पठाउने भने उहाँलाई भेट्नै दिएन भने भारतको हेपाप्रति कति दिनसम्म हामी सहने? त्यसैले मलाई कस्तो लाग्छ भने हाम्रो खुला सिमाना, हाम्रो घर खुला छ, ढोका चोरी भयो भनेर हामी कुरा गर्छौँ। हेर्नुहोस् है, अब घरको ढोका नै खुला गरेर चोर त पस्ने भइहाल्यो नि। त्यसैले पहिलो कुरा के भने नेपाल र भारतको सिमाना वैज्ञानिक रेखाङ्कन हुनु पर्यो। नेपाल र भारतको बिचमा सकेसम्म अब पासपोर्ट सिस्टम लाउनुपर्छ। हेर्नुहोस्, नभए एउटा चाहिँ पास कमसेकम कुन ठाउँबाट आएको कहाँ जाने हो कमसेकम रेकर्ड त हुनु पऱ्यो नि। अब खुलम खुला सिमाना, अब तराईका दलहरू अस्ति उपेन्द्र यादवले बोल्दै बोलेन, उपेन्द्र समाजवादी पार्टीले एक शब्द चाहिँ जो बोलेनन्। अब नेपाली हौँ उत्पीडनमा पऱ्यौँ भनेर कुरा गर्ने हो भने उहाँले एउटा वक्तव्य त जारी गर्नु पर्थ्यो नि। महन्तजीको राजपाले एउटा विज्ञप्ति जारी गरेन। कमसेकम राष्ट्रिय पार्टी मान्यता प्राप्त पार्टी भइसकेपछि त राष्ट्रिय सिमानाको रक्षा गर्नु त सबैको दायित्व कर्तव्य हो नि, होइन? त्यसैले गर्दाखेरि यहाँ कुनै मोलाइजा होइन, यहाँ दुई देशको बिच छ। अस्ति मलाई दुःख लागेर हाम्रो चाहिँ जो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने होइन नक्सा बदलेर जमिन त गएको छैन नि, यस्तो काइते भाषा बोल्नुहुन्न उहाँले। यो चाहिँ यो घोर भर्त्सना योग्य हो। त्यसो उहाँ त भन्नु होला म त नेपालै गाभियो भने म सिंहदरबार त प्रधानमन्त्री छँदैछु नि, नेपाल कहाँ गाभिएको छ भन्नु होला। त्यस्तो कुरा होइन, एक इन्ची भूमि पनि छोड्नु भएन। हामीले कसैको लिने पनि होइन, हाम्रो भूमि अतिक्रमण गर्न दिनु भएन। अब नेपालबाट पहिलो कुरा नेपाल र भारतको बिचमा उच्चस्तरीय वार्ता हुनु पर्यो। यदि वार्ताबाट समाधान भएन भने हामीले अन्तर्राष्ट्रिय अदालत युएनमा जानु पर्यो। यो पछि बल्ल निचोड आउँछ।
यतिखेर देश विदेशमा जहाँ तै जता पनि जहाँ नेपालीहरू छन् तिनीहरूले सम्बन्धित क्षेत्रमा ठाउँमा गएर विरोध प्रदर्शन गरि नै रहेका छन्। र अहिलेको अवस्थामा नेपालमा यथेष्ट प्रमाण हुँदाहुँदै पनि नेपालले आफ्नो सेनालाई त्यो भूभागमा पठाउन नसक्नुको कारण के हो?
होइन, नेपाली सेना पहिले राजाको अध्यक्षतामा राजा परमाधिपति सेनापति थिए, परमाधिपति थिए, हुनुहुन्थ्यो होइन। अहिलेको छ भने विद्या भण्डारी हुनुहुन्छ।
अब विद्या भण्डारीले चाहिँ आदेश दिनु पर्यो, संसदले पास गरेर लानु पर्यो, आर्मी परिचालन गर्नु। अब नेपाली आर्मीको अब बाटा खन्ने, अनि अस्पताल बनाउने, स्कुल कलेज खोल्ने, अनि भ्रष्टाचारीलाई शरण दिने, तस्करलाई शरण दिने, रक्षा दिने, सुरक्षा दिने, माफियालाई रक्षा दिने होइन। आफ्नो भूमि जोगाउनको लागि उहाँ के अरे प्रधान सेनापतिज्यूले के भन्नु पर्यो, यो हाम्रो भूमि अतिक्रमण भएको छ, तपाईँको चाहिँ हामी चाहिँ के गर्ने त भनेर प्रस्ताव लिएर जानु पर्यो र राष्ट्रपतिज्यूले चाहिँ तपाईँको चाहिँ आदेश दिनु पर्यो। उहाँहरू आदेश दिन मान्नुहुन्न, आदेश नदिँदासम्म नेपाली सेना परिचालन हुँदैन। त्यसैले गर्दाखेरि नेपाली सेनाले पहल गर्नु पर्यो। राष्ट्रको सिमाना बच्यो भने पो भन्द्रकाली रहन्छ, भद्रकालीमा फुली लाउन पाइन्छ। त्यो चाहिँ नेपाली भूमि रहेन भने कहाँ लगाउने, प्रधानमन्त्री कहाँ हुने, गणतन्त्र कहाँ ल्याउने, तपाईँको चाहिँ यो वैज्ञानिक समाजवाद कहाँ ल्याउने, यहाँ सङ्घीयता कहाँ ल्याउने? जबसम्म तपाईँको आफ्नो भूमि चाहिँ जो सुरक्षित हुँदैन भने त्यस्तो सरकारबाट के गर्ने? जङ्गे पिलरहरू भत्किएका छन्, तपाईँको चाहिँ सिमाना अतिक्रमण भइरहेछ, बोल्दैन। भारतबाट चाहिँ आएर चाहिँ जो दिन दहाडै चाहिँ जो महिलाहरूको अस्मिता लोडिएको छ, भारतबाट आउने चाहिँ जुन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ जो तपाईँको चाहिँ जो भन्सारमा चाहिँ जो विभिन्न किसिमका दुःख दिइरहेछन्, तस्करी भइरहेछ, माफिया बोर्डरमा त्यस्तो अनियन्त्रित चाहिँ जो सिमाना छ, आज एक ठाउँमा छ, भोलि रातारात सार्छ, नदीले कटान गरेको छ विभिन्न किसिमले। अब त्यसैले गर्दाखेरि सुस्ताको कुरा उठेको छ, कालापानीको लिपियाधुराको कुरा उठिरहेछ, त्यस्तै चाहिँ विभिन्न चाहिँ जो उठिरहेछन्। यो अब सशस्त्रले गर्न सक्दैन, यो चाहिँ नेपाली आर्मीले लिनु पर्यो। नेपाली आर्मीको काम के? आर्मी किन गठन हुन्छ? विदेशबाट प्रत्याक्रमण आक्रमण भयो भने त्यसलाई प्रत्याक्रमण गर्ने भनेर नेपाली सेना गठन भएको हो। उहाँहरू चाहिँ जो मजाले फुली लगाएर चाहिँ हिँड्ने, नेपाली जनता मार्नको लागि चाहिँ नेपाली सेना गठन भएको होइन। नेपाली सेना राष्ट्रको भूमि, राष्ट्रको अस्मिता, राष्ट्रको स्वाभिमान जोगाउनको लागि हाम्रो शान हो नि त्यो त नेपाली आर्मी हो। चुप तै चुप मै चुप, उहाँहरूले चाहिँ बोल्नुहुन्न।
त्यसो भए यहाँले भन्न खोज्नुभएको के पाकिस्तानमा जस्तै नेपालमा पनि सैनिक शासन लागू गर्नुपर्ने बेला आएको हो?
यो सरकारले यदि सिमानाको रक्षा गर्न सक्दैन भने लिनुपर्छ, आर्मीले पहल गर्नुपर्छ त्यो कुरा। त्यही भने माटो बचेन भने यहाँ न गणतन्त्र रहन्छ, न चाहिँ जो राजतन्त्र आउला, न चाहिँ जो तपाईँको बहुदलीय व्यवस्था आउला, न प्रजातन्त्र रहन्छ। त्यसैले पहिलो कुरो माटो हो, माटो जोगाउनु पर्यो। सब आज चाहिँ जो विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्नुहोस् त, त्यत्रो यहुदीहरूले चाहिँ जो त्यो इजरायल खडा गरे, प्यालेस्टाइनको कत्रो लडाइँ भएर माटोको लागि त्यत्रो लडाइँ भइरहेछ। त्यसैले गर्दाखेरि नेपाली आर्मी मौन किन भन्दाखेरि राष्ट्रपति बोल्नुहुन्न, उहाँ हेलिकप्टर चढेर राष्ट्रपति भयो, उहाँ चाहिँ एयरपोर्ट जान थाल्नु भएको छ, सरोट हान्ने यही हो काम, यो होइन नि। एकजना पनि गएको छैन अहिलेसम्म। मैले हिजो मात्र कुरा भएको, कालापानीमा न सशस्त्र गएको छ, न मिलिट्री गएको छ, न कुनै मन्त्री गएको छ, न सीमाविद गएको छ, अहिलेसम्म कोही पनि गएको छैन। अब बाटो छैन, तपाईँको बाटोमा जान दिने पास चाहिन्छ। अब उनीहरूको भनाइ के भने तपाईँहरूले त्यहाँ विरोध गर्यो भने हामी त भोलि भेडा बाख्रा पनि चलाउन पाउँदैनौँ, तपाईँहरूले विरोध गर्नुभयो भने। यस्तो किसिमको चाहिँ जो अहिले माहौल खडा भइरहेछ। त्यसैले गर्दाखेरि हामी अब खसहरूलाई त ठुलो चाहिँ एउटा जिम्मेवारी आएछ। किन भन्नुहुन्छ भने त्यो खसानको भूमि हो, हाम्रा पुर्खाले बलभद्र, अमरसिंह, भक्ति थापाले चाहिँ देउथलको लडाइँमा त्यत्रो लडेका हुन्, ती चाहिँ जो खस समुदायका चाहिँ जो हुन्। अब हामीले त भोलि गएर कतिउरीको कुरा पनि उठाउनु पर्ने है, कुमाउँ गढवालको कुरा पनि, त्यो त खसहरूको आदिम थल हो कुमाउँ गढवाल भनेको, त्यहाँ हामीले राज गरेको ठाउँ हो, त्यो त हामीले भनेको होइन। इन्डियाका चाहिँ जो इतिहासविदहरूले यहाँ खसले शासन गरेका थियौँ, गोर्खाले शासन गरेको त 25 वर्ष मात्र हो, हामीले त एक शताब्दीदेखि चाहिँ जो त्यहाँ बसोबास गर्दै आएको ठाउँ जो कतिउरी हो त्यसको कुरा उठाउनु पर्ने हुन्छ। अब हामीलाई चाहिँ जो उही 5 गाउँ माग्दाखेरि महाभारत भएको दिएन, पाण्डवले 5 गाउँ माग्दाखेरि दिएन, महाभारत युद्ध भयो, सम्पूर्ण चाहिँ हार्नु पर्यो। त्यसैले मित्र राष्ट्र भारतले बहुत सोच्नु पर्यो, हामीले छिमेकीसँग न्यु खोज्ने होइन कि उहाँहरूले पनि सदाशयता देखाउनु पर्यो। यो सानो राष्ट्रको भूमि, हामी अब रोटी बेटीको समस्या जोडिएका मान्छे, धर्म संस्कृति परम्परा युगौँदेखि जोडिएको मान्छे होइन, नेपालको भूमि अतिक्रमण गर्नुहुन्न भनेर त्यत्रो चाहिँ जो 1 अरब 30 करोड जनसङ्ख्या हाँक्ने चाहिँ जो भारतीय प्रधानमन्त्री मोदीजीले पनि सोच्नु पर्यो।
त्यसैले गर्दाखेरि हामी नेपालीहरू सम्पूर्ण जो जहाँ बसोस्, ताप्लेजुङ बसोस्, चाहे तराईमा बसोस्, चाहे हिमालमा बसोस्, चाहे दार्चुलामा बसोस्, सम्पूर्ण आन्दोलित हुनु पर्यो। हामी त अब यो राज्यले यदि यो सिमानाको रक्षा गर्न सक्दैन भने हामी आफै छापामारी युद्ध पनि लड्न सक्छौँ। खसहरू 60 लाख खसहरू हामी भोलि छापामारी युद्ध पनि लड्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो लेभलमा हामी अहिले जान चाहँदैनौँ। सकेसम्म नेपाल सरकारले त्यो पहल गरोस्। यदि पहल गर्न सक्दैन भने हामी आफ्नो सुरक्षा, आफ्नो सिमानाको रक्षा आफै गर्छौँ। नेपालभित्र हामी कुनै विखण्डन गर्नको लागि होइन, हाम्रो भूमिको रक्षा हामी आफै गर्न सक्षम छौँ। त्यसैले गर्दाखेरि यहाँहरूको जसो मिडियाका कर्मी साथीहरूले जुन रूपमा उठाउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामीलाई त के भने अस्ति दार्चुला कालापानीको चाहिँ जो साथीहरूले मलाई चाहिँ भन्नुभयो कि रुएर चाहिँ जो तपाईँको चाहिँ भन्नुभयो कि हाम्रो त भेडा च्याङ्रा चराउन पनि हामी प्रतिबन्ध हुन्छ भोलि गएर, कि यो भर्याङ नबनाउनुहोस्। कालापानी कालापानी भन्दाखेरि तपाईँको चाहिँ पहिले यही वामदेव गौतमजी होइन त्यहाँ चाहिँ मार्च गरेका, योगेश भट्टराई होइन, अनि गए। अनि त्यसपछि चाहिँ कालापानीका जनताहरूलाई त्यहाँ चाहिँ जो तपाईँको दार्चुलाका जनताहरूलाई दुःख दिए। त्यसैले गर्दाखेरि यो कुरा एकदम चाहिँ सिरियसली अविलम्ब सरकारले चाँडोभन्दा चाँडो वार्ता हुनुपर्यो, यसलाई समाधान हुनुपर्यो।